सर्दु खोलामा यो यतिकै ढुङ्गा उचालिराख्नु भएको छ, के के गरिराख्नु भएको छ श्रमदाताहरू होइन, यसो जानकारी गराइदिनु न।
यो हामी अहिले सर्दुले यो यहाँनिर हाम्रो स्वास्थ्य चौकी छ, तपाईँको नगरकोट बस्ती छ होइन, र अलिकति तल तपाईँको खोका पार्ट 1 पार्ट 2 को पाइप पनि क्रस गरेर लगेको छ होइन। र यहाँबाट फुट्नु आँटेको थियो, यहाँ तपाईँहरू देखिराख्नु भएको छ।
हजुर।
यो अलिक दिन नलागेको भए यहाँबाट फुट्ने थियो। र यो जाँदाखेरि यो चाहिँ तपाईँको बाटो पनि हो बिचलाई जोड्ने, र यो तिनवटा चिजलाई चाहिँ हामीले मध्यनजर गरेर साथीहरूसँग सल्लाह गरेर साथीहरूले हामीलाई दाइ तपाईँहरूको श्रमदाताहरूलाई ल्याइदिनु पऱ्यो यहाँ, हामी यहाँ यो बनाऊँ भन्ने कुरा गर्नुभयो। ल ठिकै छ, के के छ तपाईँहरूको भन्नुभयो। हामीले नगरमा डोजर पनि कुरा गरेका छौँ, जाली पनि कुरा गरेको छौँ भन्यो। तर हामी बिहानदेखि आएर लाग्दाखेरिसम्म न डोजर न जाली होइन आएन। अनि पछि हामीले फोन गरेर साथीहरूलाई सोद्धा दाइ डोजर बिग्रेको छ अरे, अस्ति बिग्रेछ भन्ने त आजसम्म बनेको रहेन रहेछ। अनि जाली चाहिँ अहिले हामीलाई 10 थान सिफारिस गरिदिनु भएको छ वडाले, अब दिने हो नदिने हो होइन भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन। र हाम्रो यहीँकै साथीहरूलाई, हामी यहाँ जति काम गर्ने साथीहरू उहाँहरू हुन्छ, उहाँहरूलाई चाहिँ के छ त यो नगरकोटमा, नगरकोट बस्ती पनि खतरामा छ अहिले अवस्था, बरु यहाँ छ भने पुरानो जालीहरू छ भने त्यो लगाऊँ, केही रोकथाम हुन्छ भनेर सोद्धाखेरि हामी 4-5 थान जाली भेट्यौँ। यहाँ जङ्गलभित्रबाट पनि निकाल्यौँ, धारैधार छ त्यहाँ पर जाली होइन, निकाल्यौँ। अनि यहाँ खोजेर निकालेपछि त्यही जाली हामी लाउँदैछौँ। अब यो लगाइसक्दासम्म जाली आएन भने आजलाई यति हुन्छ, त्यस पछाडि फेरि अब कहिले हुन्छ।
फेरि भोलि कन्टिन्यू हुन्छ।
अब हाम्रो श्रम संस्कृति पार्टीको अब नगरले पनि श्रमदान गर्छन् होइन, हप्तामा एक खेप, अब भएन भने त्यस्तो इमर्जेन्सी पऱ्यो भने 2 खेप 3 खेप पनि गर्छन्, अब त्यहाँ पनि जानुपर्छ हामी। र हामी चाहिँ अब आजलाई यो गऱ्यौँ। अब त्यस्तो अब नगरले केही कार्यक्रम राखेर छ भने भोलि जाली आइपुग्यो भने एकपल्ट हामी फेरि गर्छौँ।
भनेपछि यति बेला वडा कमिटीको नेतृत्वमा वडाभित्रकै श्रमदाता मात्रै हुनुहुन्छ यति बेला।
हजुर, श्रम संस्कृति पार्टीको वडा समिति कार्यालय भनौँ, समिति भनौँ न, को चाहिँ 11 नम्बरको चाहिँ सबै श्रमदाताहरू छौँ हामी यहाँ। बिचका केही 5-7 जना होला, अरू सबै हामी 11कै छौँ।
स्थानीय सरकारबाट हुने सहयोग पनि भएन भनेपछि।
अहिलेसम्म चाहिँ भएको छैन। अब भोलि आउने हो भने ठिक छ होइन, स्वागतै गर्नुपर्छ उहाँहरूलाई होइन, धन्यवादै दिनुपर्छ। र अब डोजरसम्म नपाउँदा हामी त्यस्तो हालत खनेर सक्दैनौँ, माथि राखेको थियौँ। अब यो ढल्ने हो कि ढल्यो भने हामीलाई फेरि डबल काम पर्ने भयो, माथि नै छ।
यो फेरि माथि नै छ होइन यो?
त्यो हामीले यसैलाई अब पानी पनि यतै आइरहेको, हामीसँग खन्ने साधन पनि नभएको, मेन पावर मात्रै भएको, साधन छैन।
खनेर अलिकति तल बेसमेन्ट बनायो भए
त्यसले गर्दाखेरि चाहिँ हामीले केही हदसम्म चाहिँ रोकथाम हुन्छ। त्यस पछाडि डोजर बनेपछि फेरि गरौँला भन्ने कुरा चाहिँ छ। डोजर बन्दा ओर्दा हामी करिब करिब 8-10 थान 12-14 थान जाली लगाइसक्छौँ।
लगाइसक्नुहुन्छ। भनेपछि यहाँनिर अरू खर्चहरू के के छ तपाईँहरूले गर्ने?
अब अहिलेसम्म त हामीले गर्ने खर्चहरू त यही तारहरू आफैले किनेर ल्याएको हो होइन, सबै हामीले उहाँहरूले नै ल्याउनु भयो, हामी त काम गरिदिने हो, श्रमदाताहरू हामी श्रम गर्दैछौँ।
भनेपछि अब आवश्यकता पऱ्यो भने नगर कमिटीलाई पनि तपाईँहरू गुहार्नुहुन्छ।
आवश्यकता पऱ्यो भने त नगर कमिटीलाई गर्नु पऱ्यो नि, किनभने अब त्यो हाम्रो पार्टीको सर्कुलर नै त्यस्तो छ होइन, आफै गर्ने र वडाले गर्नु सकेन भने नगरसँग समन्वय गर्ने, नगरले गर्नु सकेन भने हामीलाई क्षेत्र केन्द्र समन्वय गर्ने, जानकारी गराउने भन्ने कुराहरू छ। अब ठुला ठुला क्षतिहरू पनि जान्ने होइन, हाम्रो धेरै कुराहरू छ त्यस्तो।
हुन्छ, हस्। अन्तिममा परिचय बताइदिनु न।
म अरुण कटवाल, म 11 नम्बर वार्डको श्रम संस्कृति पार्टीको पार्टी अध्यक्ष।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
मित्रहरू, फेरि पनि यो श्रमदानको कुरालाई नै जोड्न चाहन्छु र श्रमदान यति बेला वडा वडामा टोल टोलमा भइरहेको छ। यसभन्दा अगाडि श्रमदान शनिबार मात्र हुने गर्थ्यो धरानमा भने आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 वडा कमिटी श्रमदाताहरूले आफ्नै टोलमा काम गरिरहेको छ र यो बस्ती बचाउन अनि यहाँनिर उपस्वास्थ्य चौकी अनि एउटा ठुलै टोल जसलाई चाहिँ यो सर्दु खोला छ, सर्दु खोलालाई कटान गर्ने जोखिम बढिरहँदाखेरिको अवस्थामा यहाँनिर श्रम संस्कृति पार्टीको वडा कमिटीबाट श्रमदान गरिरहेको हामीले देखिरहेको छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा र अन्तिमसम्म हेरिदिनु होला। उहाँहरूले धरान उपमहानगरसँग डोजरको लागि हार गुहार गर्दा डोजर बिग्रिएको भन्ने कुरोहरू जानकारी दिनुभएको छ र अहिलेसम्म डोजर आइपुगेको छैन। साथै तारजाली पनि माग गरिएको भन्ने कुरो पनि आएको छ, त्यो पनि भएको छैन भनेर भनिरहनु भएको छ। हामी धरान उपमहानगरपालिकाको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र योभन्दा ठुलो व्यापक गर्नु पर्यो भने श्रम संस्कृति पार्टी धरान नगर कमिटीलाई पनि गुहार्ने भन्ने पनि जानकारी दिनुभएको छ। र अहिले भने धरान उपमहानगरपालिका धरान 11 को श्रम संस्कृति पार्टीको वडा समितिको तर्फबाट श्रमदान भइरहेको यहाँलाई देखाउँदैछु। र श्रमदान मार्फत यो पश्चिमपट्टि रहेको सर्दु खोला हो, सेउती पूर्वपट्टि छ। सेउती र सर्दु खोलाले निकै धरानलाई च्याप्ने गरिन्छ भने आज धरान उपमहानगरपालिका वडा नम्बर 11 को सर्दु खोलाको यो वडा नम्बर 11 मा रहेको स्वास्थ्य चौकी नजिक यहाँनिर निकै कटान गरिरहेको हामी देख्न सक्छौँ। यो कटानबाट बचाउनका लागि पनि उहाँहरू लागि परेको छ। पक्कै पनि यो एउटा प्राकृतिक स्रोत साधन एकातिर छ, खुसीको कुरो छ भने अर्कोतिर प्राकृतिक स्रोत साधन खोला नदीले यसरी कटान गर्दाखेरिको अवस्थामा यतापट्टि रहेको बस्ती अनि स्वास्थ्य चौकी जोखिममा रहेको भन्ने कुरा पनि आएको छ। र अहिले पानी पर्न पनि सुरु भइरहेको छ। अझ मनसुन हप्ता 10 दिनसम्म निकै वर्षा हुन्छ, त्यसपछि यहाँनिर ठुलो बाढी आउनेछ र बाढी आउँदाखेरि कहिले पश्चिमतिरपट्टि कटान गरिएको छ हामी देख्न सक्छौँ। पश्चिमपट्टि जङ्गलै जङ्गल छ। पश्चिमपट्टि कटान गर्दा खासै त्यस्तो मानव बस्तीमा क्षति पुग्दैन, तथापि पश्चिमबाट फेरि पनि पूर्वतर्फ हानिँदाखेरिको अवस्थामा यो क्षेत्रमा चाहिँ कटान हुन्छ र यहाँ मानव बस्तीहरू रहेको कारणले गर्दाखेरि ठुलो मानवीय क्षति समेत हुने गर्छ। आज डोजर नपाउँदाखेरिको अवस्थामा यहाँनिर हामीले मान्छेबाटै यो सतही रूपमा नै राखेर काम गरेको हामी देख्न सक्छौँ। र यति बेला उहाँहरू खाजा खाने बेला भइसकेको छ। माथिबाट पानी धमिलो आइरहेको छ, यसको मतलब माथि सिरानतिर पानी पनि परिरहेको छ। र एवं रूपले निरन्तर रूपमा हरेक वर्ष बाढीले कटान गर्दाखेरिको अवस्थामा धरान उपमहानगरपालिकालाई यहाँ पूर्व पश्चिमबाट नै च्यापिरहेको अवस्थामा भने पक्कै पनि यो ठुलो क्षति हुन पनि सक्छ। र यसरी हरेक वर्ष तारजाली लगाएर गर्नुपर्ने यो काम विपत्ति एउटा यो प्राकृतिक प्रकोप जसको कारणले गर्दाखेरि धरान 17, त्यसै गरी 16 अनि 11, 13, पारिपट्टि हो भने धरान उपमहानगरपालिका वडा नम्बर 20, त्यसै गरी सेउती खोलाले धरान उपमहानगरपालिका वडा नम्बर 15, 14, वडा नम्बर 6, वडा नम्बर 5, वडा नम्बर 4 लगायतका वडाहरूमा क्षति पुर्याउने गरिन्छ। र श्रमदाताहरूले यसरी आफ्नो गाउँ टोल बचाउन मात्र नभइकन यो सिङ्गो धरान उपमहानगर बचाउनका लागि भरमग्दुर प्रयासहरू गरिरहेको छ। स्रोत साधनको कमी छ र यो लगाइरहेको जाली फेरि पनि बाढीले पल्टायो भने दोहोरो काम हुन्छ भनेर अरुण कटुवालजी भन्नुहुन्छ। पक्कै पनि यहाँ कम्तीमा पनि एउटा जालीसम्म भस्याउन पाएको भए हुन्थ्यो भनेर उहाँ भन्नुहुन्छ। तर त्यो जाली भस्याउन लागि डोजरले खन्नुपर्ने हुन्छ। डोजर नहुँदाखेरिको अवस्थामा यी सबै श्रमहरू फेरि पनि खेर जान सक्छ भनेर नै उहाँले स्पष्ट रूपमा भनिरहँदाखेरिको अवस्थामा पक्कै पनि धरान उपमहानगरपालिकाले यसतर्फ ध्यान दिनुपर्ने हुन्छ कि जन छ तर यहाँनिर स्रोत अथवा साधन भनौँ, प्रविधि भनौँ, स्काभेटर जसले खन्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरोहरू पनि आइरहेको अवस्थामा धरान उपमहानगरपालिका वडा नम्बर 11 श्रम संस्कृति पार्टीले आफ्नो श्रमदान मार्फत सर्दु खोलाले कटान गरिरहेको अवस्थामा यो तार जाली लगाउने काम भइरहेको छ। हामी पारिपट्टि देख्न सक्छौँ यो एउटा बाटो हो। यो बाटो वडा नम्बर 20 तर्फ जाने बाटो। यहाँनिर वडा नम्बर 20 मा जानको लागि पनि समस्या छ। अब एवं रूपले पानी बढ्दै जाँदाखेरिको अवस्थामा समस्या हुन्छ। हिउँदोमा भने यो अलिकति सहजता हुन्छ।
यहाँको परिचय दिनु न।
मेरो नाम बखत बहादुर राई, बसाइ भन्नुहुन्छ भने धरान 11 34 घरे टोल। म श्रम संस्कृति पार्टी धरान नगर समितिको नगर सदस्य पनि छु है।
म त हिजै ल्यायो होला जाली।
र मेरो परिचय यही हो।
हजुर, यहाँ यो ठाउँमा यति बेला यो श्रमदान भइरहेको छ।
हजुर,
यो श्रमदानमा श्रम गरिरहनु पाउँदाखेरि तपाईँ कस्तो अनुभव गर्नुहुन्छ?
श्रमदान गर्नु भनेको त यो धेरै सौभाग्यको कुरा हो नि, ठुलो, धेरै म त खुसी छु नि। अब श्रम नै हाम्रो सम्पत्ति हो।
हो,
श्रम नगरिकन हामीले केही पनि उन्नति प्रगति गर्दैनौँ। हामी यो विकासको एउटा पूर्वाधारको एउटा अभिन्न अङ्ग हो यो श्रमदान भनेको।
श्रम भनेको
त्यसले गर्दाखेरि यो श्रमदान गर्न पाउँदा म अति नै खुसी छु र म जस्तै अरू अन्य जनताहरू पनि यसबाट प्रेरणा, यो कुराहरूबाट, यो कामबाट प्रेरित हुनुपर्छ भनेर म भन्न चाहन्छु।
सबैजना श्रमदानमा लाग्नुपर्छ भन्ने कुरा हो।
सबै श्रमदानमा लाग्नुपर्छ।
यो हर्क साम्पाङले यो किन निकालेको होला? यो कति मान्छेले अझै पनि बुझेका छैनन्। श्रम होइन, भ्रम हो, यो मान्छेलाई भुल्याउने काम हो, यो नाटक हो, नौटङ्की हो भन्नेहरू थुप्रैजना छन् नि त। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
छन् सबैले। अब त्यस्ता सबैभन्दा पनि यहाँ केही व्यक्तिहरू छन् जसले अब कतिले कुरा नबुझेका होलान्, कतिले कुरा बुझी बुझी पनि यस्ता भनेका होलान्, या हर्क साम्पाङको अभियानलाई, हर्क साम्पाङको एउटा क्रान्तिलाई मन नपराएर पनि त्यस्ता भनेका होलान्।
हजुर,
हामीले विश्वको अब यो क्रान्ति थुप्रै, अब राजनीतिक क्रान्ति थुप्रै वादहरू आए, मार्क्सवाद, लेनिनवादका कुराहरू आए होइन। अनि यी वादहरूले त्यो ठाउँमा, त्यो देशमा, जुन देशमा चाहिँ त्यो वादको चाहिँ प्रादुर्भाव भयो, त्यो वादले त्यो ठाउँमा विकास गर्यो, क्रान्ति गर्यो, जनतालाई त्यो क्रान्तिसँग जोडेर अहिले समृद्ध प्राप्त गर्यो होइन, गए भए होइन।
सफलता प्राप्ति गरो, समृद्धिमा गयो उनीहरू, विकास भयो त्यो देश, त्यो ठाउँ।
नेपालमा पनि अब विगतका केही राजनीतिक पार्टीहरूले ती वादको अनुकरण गरेर नेपालमा लागू गर्न खोजे हो कि, तर त्यो के भयो भने त्यो पहिलाको वादहरू जुन ठाउँमा लागू गरे त्यो देशको भूगोल, त्यो देशको हावापानी, त्यो देशको त्यो अवस्था, त्यो तत्कालीन अवस्था सुहाउँदो थियो र त्यो सफल भएर गयो होइन।
हो,
तर नेपालमा त्यो चाहिँ प्रतिकूल भइदियो। नेपालको हावापानी, नेपालको भूगोल, नेपालको सामाजिक अवस्था, आर्थिक अवस्था, हरेक अवस्थासँग त्यो मेल खाएन है। त्यसले गर्दा त्यो फेल खायो। र अहिले जुन हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष तथा अहिले सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ सम्मानित
माननीय
सभासद हुनुहुन्छ, माननीय हुनुहुन्छ, उहाँले एउटा नेपालमा एउटा प्रकृति, संस्कृति र प्रविधिलाई समेटेर एउटा नयाँ वादको प्रादुर्भाव गर्नुभयो।
संयोजन
यो वाद भनेको नेपाली माटो सुहाउँदो, नेपाली भूगोल सुहाउँदो, नेपाली संस्कार सुहाउँदो, नेपालको सामाजिक आर्थिक सम्पूर्ण परिवेश सुहाउँदो यो वाद छ होइन। त्यसैले यो वादभन्दा अरू वादको कुनै विकल्प छैन नेपालमा है। अब यहाँ नेपालमा थुप्रै अब हाम्रो श्रमहरू खेर गइरहेको छ। यो श्रमलाई यसै गरी हामीले खेर गइरहेको समाजलाई, श्रमलाई विकासमा जोड्ने हो होइन। अनि अब अहिले हाम्रो एउटा संस्कार विकासको के हुन्छ भने पहिलो प्रकृति भनेको त स्वयं मान्छे भयो, पृथ्वी सम्पूर्ण यो चराचर जगत प्रकृति नै हो होइन। अब यो प्रकृतिले त्यतिकै मान्छेलाई समृद्धि दिँदैन। यसलाई समृद्धि दिनको लागि पहिला कुरो संस्कारको आवश्यक पर्छ। अहिले नेपाली संस्कार के हो, के भयो भने एउटा कुरो काम नगर्ने है, अराएर खाने, बसेर खाने, डुलेर सुटेट बुटेट भएर खाने एउटा यो संस्कार भयो, को विकास भयो। अनि अर्को कुरो के भने अलिकति यहाँ मानिसहरू एउटा दुर्व्यसनपट्टि पनि लागे है। यो दुर्व्यसनले के हुन्छ भने यो संस्कृतिलाई, संस्कारलाई अधोगतितिर लान्छ। त्यसले गर्दा यो संस्कारलाई पहिला सुधार्नुपर्छ।
अनि मात्रै त्यसपछि अनि प्रविधिको विकास गर्दै विकाससँग चाहिँ श्रम माध्यमबाट जोड्न सकिन्छ।
जसले मात्र देश विकास गर्छ भन्ने तपाईँको मान्यता रह्यो।
त्यसले मात्रै मान्यता हो हजुर मेरो हस् हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस्।